हामी यहाँ निकै माथि आइसकेका छौँ। हाम्रो साथीहरू विश्राम गर्दै हुनुहुन्छ।
हजुर।
कठिन भएको छैन नि उकालो?
कठिन त छ, तर पनि अब हिँड्नै पर्यो, कठिन त भइहाल्छ नि।
छैन, गाह्रो हुँदैन?
हामीलाई त त्यस्तो
त्यत्तिकै जाउँ जाउँ लागिरहेको थियो है।
नजानु पऱ्यो भनेको अब साथीहरू सबै अब बुद्धि जाए जसो जाने भनेपछि जाने, किन नजाने भन्ने कुरा।
ए। ए त झन् यहाँनिर गम्बुट लाएर उकालोमा होइन पुरा श्रमदान गरे जत्तिकै निकै नै एक्साइटेड छ भने हाम्रो अग्रजहरू पनि निकै नै छौँ होला सायद हामी जस्तै छ। हाम्रो सिनियरहरू पनि हुनुहुन्छ, हामी समकालीनको पनि छौँ र हाम्रो जेनजी जुनियर। खगेन सर तपाईँ अगुवाई। यसरी चाहिँ हाम्रो साथीहरू एनर्जी ड्रिङ्क पिएर मात्रै उकालो चढ्न किलोमिटर बाँकी छ। ल हेर्नुहोस् है, ल है, ल ठुलो ढुङ्गा छ भने यहाँ ओडार रहेछ। ल यहाँनिर ओडार रहेछ। यस्तो छ है बस्ने ठाउँ रहेछ, यहाँ मान्छेहरू बस्दो रहेछ, खाजाहरू खाने, पानी पर्दाखेरि यहाँनिर कि याङबेन होला बनाएर चाहिँ खाने काम हुन्छ। ल हेर्नु, ल अहिले चाहिँ हामी करिब करिब 1 किलोमिटर मात्रै बाँकी छ माथि पुग्नको लागि। अहिले बाटो चाहिँ यहाँ पानी सानो झर्दैछ, यही यसरी पेप्सीमा भरेर पिउँदै जाँदैछौँ हामी। अक्सिजन कम हुँदो रहेछ यहाँ, निकै हाइट पर्दो रहेछ, उकालो एकदम गाह्रो छ यहाँ। यति सुन्दर देखिरहेको छ हिमाल। तपाईँहरू दर्शकहरूलाई एक न एकजनालाई चाहिँ पक्कै पनि थाहा होला, भन्नु होला कमै छ। ऊ चाहिँ अलि यङ भएकोले हिँड्न सक्छ। बाटोमा जाँदा जाँदै तपाईँको यो चाहिँ सम्पूर्ण दर्शकहरूको लागि मैले अघि जोक मात्रै गरेको। हेर्नुहोस् आमा, यति सुन्दर छ यार। करिब करिब निकट नजिक आइसकेका छौँ, शिवतालको बाटोमा जाँदैछौँ। पानी र बिस्कुट खाँदैछु। हेर्नुहोस् है, यस्तो छ, दामी छ है। ल सामानहरू अहिले चाहिँ राजेश भाइले चाहिँ शिवताल जाने क्रममा बाटोमा चाहिँ नि फुल कलेक्सन गरेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली फाइनल। हेलो नमस्ते सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै 4:30 बजे अहिले बेस क्याम्पमा छौँ र बेस क्याम्पबाट चाहिँ हामी निकै माथिसम्म चाहिँ आजको यात्रा रहनेछ। एकदमै राम्रो ताल छ माथि, त्यो भएर पनि हामी जानको लागि तयारी हुँदैछौँ। हाम्रो ग्रुप जम्मा 9 जनाको सङ्ख्यामा छौँ। ल यसरी तयारी गर्दैछौँ है हामी। ल हाम्रो गाइड चाहिँ राजेश छिलिङ हो होइन। ल खगेन सर चाहिँ एकदमै ल डटफट उहाँहरूकै नेतृत्वमा चाहिँ हामी जाँदैछौँ। ल ल लाग्यौँ है अब हामी। ल अब बेस क्याम्पबाट हामी जाँदैछौँ। ल हेर्नुहोस् यसरी, ल है लागौँ है, आउँ है, आउँ है साथीहरू। ल हाम्रो साथीहरू चाहिँ झोला बोकेर चाहिँ यो अहिले दार्चुला बेस क्याम्पबाट हामी जान लागेको छौँ। ल हेर्नुहोस् यसरी हामी जाँदैछौँ है। ल हाम्रो सरहरू तयारी अवस्था छ। हामी चाहिँ निकै माथि चाहिँ यो बेस क्याम्पबाट चाहिँ हामी शिवतालतिर हामी जाँदैछौँ भने हाम्रो साथीहरू पनि तयारी अवस्थामा छ। कोही साथीहरू अगाडि बढिसकेका छन्। ल यसरी चाहिँ आजको हाम्रो यात्रा 5 घन्टाको रहनेछ। ल जाउँ, अगाडि बढौँ, अगाडि बढौँ। ल है हाम्रो साथीहरू ल आइपुग्नु भयो। ल अब हाम्रो यात्रा 5-6 घन्टाको रहनेछ शिवतालतर्फ चाहिँ। ल है हाम्रो सरहरू यसरी अगाडि बढ्दैछ। ल ल लाग्यो होइन त सर? ल शिवताल अब 5-6 घन्टाको यात्रा रहनेछ। ल हामी अहिले राति छ, यसरी हामी जाँदैछौँ है। ल ल हेर्नुहोस् है, हाम्रो यात्रा अगाडि बढ्यो। अहिले हामी पुल निर्माण हुने ठाउँमा आइसकेका छौँ। हाम्रो यात्रा अझै 5 घन्टाभन्दा बढी यात्रा सिधै उकालो जानुपर्ने छ भने यहाँ पुल निर्माण गर्ने ठाउँमा हामी आइपुगेका छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी 9 जनाको ग्रुप चाहिँ हामी माथितिर निकै माथि चाहिँ हामी जाँदैछौँ। ल हेर्नुहोस्, पुल यसरी बनिसकेको छ चिटिक्कसँगले। यहाँनिर हेर्नुहोस्, सेडलहरू राखिएको छ, टिपकारी सबै सिँगार गरिएको छ, यसरी बनेको छ। अब करिब करिब 80% सकिएको छ भने बालुवा ढुङ्गा हिजो श्रमदाताहरूले, धरानका श्रमदाताहरूले यसरी भेला पार्नुभएको, धरानमा भेला भएर आएको टिमले। हेर्नुहोस् है, अहिले हामी निर्माण झोलङ्गे पुल निर्माण स्थलमा आइपुगेका छौँ। हाम्रो साथीहरू अगाडि गएको गएकै छ। यात्रा आज हाम्रो लगभग 5-6 घन्टाको रहेको छ। म तपाईँहरूलाई सबै सबै आजको हाम्रो यात्रा देखाउनेछु। ल हेर्नुहोस्, अहिले यहाँनिर हामी आइपुगेका छौँ यो गिटी कुट्ने ठाउँमा। किचन पनि छ, खोलामै किचन। ल यसरी चाहिँ हामी अहिले यात्रा गरिरहेको छौँ। ल हेर्नुहोस् है, हाम्रो यात्रा यसरी हुँदैछ। ल यहाँ गिटी कुट्ने ठाउँमा आइसक्यौँ हाम्रो। ल हेर्नुहोस् है, यहाँनिर यसरी गिटी कुट्ने ठाउँ र हाम्रो साथीहरू यसरी जाँदै हुनुहुन्छ। ल यात्रा हाम्रो निकै टाढा। यो किचन हो, श्रमदाताहरूको खाना पाक्छ यहाँनिर। हेर्नुहोस् है, यसरी चाहिँ हामी यात्रा जाँदैछौँ। हाम्रो यात्रा निकै टाढा छ। ल सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी उकालो लाग्यौँ। निकै नै उकालो छ भन्ने खालको जानकारी आएको छ र हामी चाहिँ अहिले 9 जनाको ग्रुप जाँदैछौँ। अब उज्यालो हुन हुन लागेको छ। ल यहाँनिर चारो दिने ठाउँ बनाएको छ यहाँ। हेर्नुहोस् है, यसरी चारो दिने बनाउनु भएर बाटो यस्तो रहेको छ। यो भिडियो अत्यन्तै राम्रो बनिरहेको छ, कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै रमाइलो र रोचक भिडियो बन्दैछ। ल यसरी हामी जाँदैछौँ। ल उज्यालो भइसकेको छ। अहिले हाम्रो साथीहरू यसरी जाँदैछन्। यहाँ राजेश छिलिङ के गर्दैछ यहाँ खोलामा? ल हेरौँ है, यसरी हामी जाँदैछौँ। ल उकालो छ, त्यो भएर पनि कठिन छ, तर हामी गन्तव्यमा सहज रूपमा पुग्नेछौँ आशा गरौँ। ल यसरी हिँडिरहेछन् साथीहरू उकालोमा। ल है, यसरी हाम्रो श्रमदाता सरहरू यसरी जाँदै हुनुहुन्छ है शिवतालतर्फ। ल यहाँ एकजना सर चाहिँ म जस्तै अलि घुँडा नलागे, घुँडा जाम हुने खालको रहेछ। हामी झन्डै झन्डै मिल्न खोज्दैछौँ यहाँ। ल यात्रा कठिन छ होइन सर, तर पुग्न चाहिँ पुगिन्छ भन्ने नै छ होइन। इच्छा शक्ति चाहिँ अलिक बढाउनु पऱ्यो है। ल यसरी चाहिँ हामी जाँदैछौँ। ल म तपाईँहरूलाई हेर्नुहोस् मेरो अवस्था, म पनि यसरी पसिनै पसिना भइसकेको छु। अहिले 1 किलोमिटर बेस क्याम्प, श्रमदाताको बेस क्याम्पबाट 1 किलोमिटर माथि आइसकेका छौँ। अहिले हामी सिधै माथि उकालो जाँदैछौँ। हेर्नुहोस् यसरी साथीहरू निकै नै एक्टिभ उकालो जाँदैछौँ। महाकाली तल बगिरहेको छ भने पारिपट्टि इन्डिया र वारिपट्टि नेपाल। हामी अहिले वारिपट्टि छौँ। महाकाली यहाँ तल बग्दैछ। ल हेर्नुहोस्, यो महाकाली हो। पारि चाहिँ इन्डिया कालापानी, लिपुलेख, लिम्पियाधुरा जाने बाटो हो भने हाम्रो श्रमदाताहरू यसरी शिवतालतिर निकै माथि हाइट छ, उकालो जाँदै हुनुहुन्छ है। यसरी चाहिँ हाम्रो साथीहरू जाँदै हुनुहुन्छ है। ल ओहो उकालो, ल हेरौँ बुद्धि सर कस्तो लाग्दैछ? उकालो सास बढ्दैछ होइन? बोली निस्किरहेको छैन।
खतरा खतरा उकालो रहेछ है।
हत्तेरिका गाह्रो छ नि। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल अहिले हाम्रो बेस क्याम्प निकै तल देखिरहेको छ। उफ, गाह्रो छ हौ। ल यहाँ गएर ऊ तल बेस क्याम्प चाहिँ हाम्रो यहाँ छ है। ल हेर्नुहोस्, यहाँबाट आएको अहिले हामी निकै हाइटमा जाँदैछौँ हामी, पारिपट्टि इन्डिया। ल यसरी हामी यार्सा गुम्बा खोज्ने ठाउँ चाहिँ यो माथि शिवतालबाट नजिकै हिमालको छेउमा भन्ने खालको जानकारी आएको छ। त्यो भएर पनि ल यसरी साथीहरू जाँदै हुनुहुन्छ। ल म पनि यसरी पछि पछि पछ्याउँदैछु। यहाँ दुईजना ए ल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ए ल यात्रा खगेन सर कतिको एक्साइटेड?
एकदम एकदम आज चाहिँ बिहानैदेखि एक्साइटेड, त्यही भएर अब नयाँ ठाउँ नयाँ अनुभव लिँदै हाम्रो दार्चुलाको पवित्र स्थल शिवतालमा।
एक्साइटेड हो? अब अहिले एक किलोमिटर लगभग आइसकेका छौँ होइन?
हजुर हजुर,
अझै पनि थुप्रै किलोमिटर पार गर्नुपर्ने छ होइन? लगभग 5 घन्टाको यात्रा भनेको छ होइन? कहिले पुगिन्छ जस्तो लागिरहेछ नि?
होइन, पुगिन्छ अवश्य। आँटेपछि असम्भव भन्ने चिज हुँदैन कि, तर अब सकुशल अब कोही साथीभाइ छिटो हिँड्नेछ, कोही ढिलो हिँड्नेछ, सबैलाई समेटेर हामी अगाडि बढिरहेछौँ।
कोही ढिलो हिँड्नेछ होइन? ल लागौँ लागौँ।
ल ठिक छ, ल।
ल ल यसरी चाहिँ हामी अहिले खगेन सरले चाहिँ भनिसक्नु भएको छ भने हामी यसरी जाँदैछौँ। निकै उकालो छ अहिले, यहाँ अलिकति तेर्सो रहेछ, त्यस पछाडि उकालो निकै हाइटमा हामी जाँदैछौँ। त्यो भएर पनि म तपाईँहरूलाई अत्यन्तै रोचक भिडियो बनाउँदैछु। दार्चुला दुम्लिङका वासीहरू, जनताहरू अथवा त्यहाँका मानिसहरू चाहिँ यार्सा गुम्बा खोज्नको लागि कुन बाटो कसरी जाँदो रहेछ भन्ने कुरो म देखाइरहेको छु। बाटो पनि देखाइरहेको छु भने माथि शिवतालबाट हिमाल पनि नजिक छ अरे, त्यस पछाडि त्यसकै आसपासमा यार्सा गुम्बा खोज्नुहुन्छ यहाँको स्थानीयहरू। र निकै नै पाल टाँगेर थुप्रै छ त्यहाँनिर, 500-600को पाल टाँगेर त्यहीँ बस्नु भएको छ भन्ने कुरा आएको छ। तर हामी त्यहाँसम्म चाहिँ पुग्दैनौँ, शिवतालसम्म चाहिँ हामी पुग्छौँ। त्यहाँसम्मको यात्रा, त्यहाँको तालहरू म तपाईँहरूलाई देखाउने छु। भिडियो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर देखाउने छु। अत्यन्त रोचक बन्दैछ, कृपया सुरुदेखि अन्तिमसम्म हेर्नको लागि पनि आग्रह गर्न चाहन्छु। ल यसरी जाँदैछौँ है। सुन्दुमुन्दुै छ त उकालो। आमामामा ल हेर्नुहोस् है, हामी यहाँ निकै माथि आइसकेका छौँ। हाम्रो साथीहरू विश्राम गर्दै हुनुहुन्छ। ओहो गाह्रो रहेछ हत्तेरका। ओ गाह्रो छ, गाह्रो छ। युवाहरू के हो अनि हामीलाई यसरी छोडिदिने क्या?
यस्तै छ,
हामीलाई त गाह्रो भयो त। कस्तो यात्रा भइरहेछ?
एकदम राम्रो, एकदम ठिक छ, एकदम मजाले पुगिन्छ।
ठिक छ होइन? पुगिन्छ नि गन्तव्यमा
पुग्नु पऱ्यो नि आफ्नो लक्ष्यमा त।
है?
हजुर हो, कठिन त छ, तर पनि अब हिँड्नै पऱ्यो, कठिन त भइहाल्छ नि, तर पनि हिँडिरहेको बानीले गर्दाखेरि एकदम सहजै छ भन्नु।
कठिन भएको छैन नि उकालोमा? त्यही त, तपाईँहरू अलिक निकै हिँड्न सक्ने, हामी नसक्ने होइन, मिलाएर जानुपर्छ है।
हजुर हजुर, हुन्छ हुन्छ, हस् हस्।
ल यहाँ हाम्रो कैलाली होइन? ए कालीकोटबाट के छ हजुर?
ठिक छ सर, हिँड्दैछौँ आज यात्रा।
आज यात्रा माथि शिवतालसम्म छ होइन?
हजुर
पहिला हिँडिया छ उकालो ओह्रालो? ए त्यसो भए त ए सहज हुने रहेछ होइन, गाह्रो हुँदैन।
कति हो कति, हाम्रोतिर त्यस्तै नै हो, उकालो ओह्रालो। हामीलाई त त्यस्तो गाह्रो भएको छैन, अब पछाडि पछाडि बुढो टोलीलाई गाह्रो हुने भयो।
ल ल ठिक छ। ल सर हजुर, तपाईँ पनि हेर्दा त ज्यान त अलि खाइलाग्दैछ, उकालोमा गाह्रो भएको छैन?
हजुर, उकालोमा यस्तै हो।
तपाईँ हामीलाई त हामीभन्दा तपाईँ सक्ने रहेछ अलि होइन?
अलिक अब केही मात्रा पनि सक्छु कि भन्ने हो कि एकदम टास्क पुरा गरिन्छ क्या आज।
तर पुग्छु जस्तो लागिरहेछ। यो सुन्ने बित्तिकै जाउँ जाउँ लागिरहेको थियो है।
हजुर, नजानु पऱ्यो भनेको अब साथीहरू सबै अब बुद्धि दाइ जसो जाने भनेपछि जाने, किन नजाने भन्ने कुरा क्या।
ए ए उहाँ जस्तो त आँट गर्नुभयो होइन।
त्यही त मौकामा चौका हानिहाल्यौँ भनेर नि अब आज विश्रामको दिन, श्रमदान सकेर विश्राम गर्ने दिन हो, त्यही भएर चाहिँ आज भोलि हामी गइँदैछौँ।
दिन अब भोलि त तपाईँहरू धरान जाँदै हुनुहुन्छ होइन, पूर्व जाँदै हुनुहुन्छ, त्यही भएर पनि आज उहीँ आइपुग्यो त।
आज यसो चारचुलाको शिवताल भन्ने ठाउँमा चाहिँ अब यसो घुमेर जाउँ न भन्ने नि त, भोलि आइएला नआइएला होइन, त्यही भएर पुगेर आउँ भनेर नि है।
एकचोटि हेरेर जाउँ भन्ने भयो है। ए ल ल, धन्यवाद। हेलो सर, तपाईँ पसिनै पसिना हुनुभयो त, पुगिन्छ के हो?
मजाले मजाले पुगिन्छ पुगिन्छ भने आँट हिम्मत गरेर आइयो।
पुगिन्छ? आँट छ है। तपाईँ त झन् यहाँनिर गम्बुट लाएर उकालोमा होइन पुरा श्रमदान गरे जत्तिकै होइन पावरफुल हुनुभएको छ, पुगिन्छ।
हजुर हजुर हो, हजुर हजुर हो, हजुर हजुर। यो चाहिँ कथालेमा हो कि यो उतैबाट गम्बुट लाएर आइयो, एउटा ल्याइयो काम गर्ने भनेर, अनि एउटा छाला जुत्ता ल्याइयो।
यो उकालोमा राम्रो हुन्छ। तर यो ठिक छ नि, यो यसले
छाला जुत्ता त्यहाँ त काम छैन, त्यही भएर
पनि राम्रै हुन्छ यहाँ उकालोमा जाँदाखेरि होइन। कठिन यात्रा भए तापनि गन्तव्य शिवताल पुगिन्छ सर होइन।
ताल पऱ्यो भने यार्सागुम्बा पनि खोजिन्छ।
तपाईँ त अचानक पो त, तपाईँको त प्लानिङ थिएन नि जान्छु भनेर, साथीहरूलाई देख्ने बित्तिकै रहर जाग्यो।
हो, थिएन थिएन थिएन, होइन म त्यो पनि हो, मौसम खुल्यो क्या, पानी पऱ्यो भने त पोलबुक नै जाने भनेर बस्या हो।
ए अँ ए ए बस्यो, त्यही भएर मौसम खुल्यो, फेरि रहर पनि लाग्यो, साथीहरू पनि जाँदै होइन, मौसम छ।
मौसम खुल्यो, ताल पऱ्यो भने उसमा पनि गइन्छ माथि।
ए ए त्यहाँ निकै नै पाल टाँगेर बसेका छन् भन्छन्, तर त्यही आसपास पनि भेटिन्छ भनेको चाहिँ त्यो आज कोसिस गर्नुपर्छ होइन।
खोज्ने खोज्ने खोज्ने, 1 घन्टा टाइम दिने हो त्यहाँ।
ल हुन्छ, हस्। ल यसरी हामी जाँदैछौँ है। ल युवाहरू पनि छन्। ल यसरी हामी जाँदैछौँ, हाम्रो यात्रा एकदमै, ल हाम्रो यात्रा चाहिँ यसरी छ, पसिनै पसिना भइसकेका छौँ भने हाम्रो साथीहरू पछाडि रेस्ट गर्दै गरेको अवस्था छ।
ल हे माहौल त है युवाको
ल खगन सर, ल माल त तपाईँ अब यसरी हामी जाँदैछौँ। ल गजब छ यात्रा, हाम्रो युवाहरू पनि निकै नै एक्साइटेड छ भने हाम्रो अग्रजहरू पनि निकै नै समकालीन सबै खालको छौँ हामी, 3 क्याटेगोरीमा छौँ होला सायद हामी जस्तै छ।
एक्साइटेड।
हाम्रो सिनियरहरू पनि हुनुहुन्छ, हामी समकालीनको पनि छौँ र हाम्रो जेनजी जुनियरहरू पनि हुनुहुन्छ। ल यसरी जाँदैछौँ हामी। खगेन सर, तपाईँ अगुवाई मान्छे झन् जोस जाँगरले अगाडि बढ्नुपर्ने, बामै सर्दै हुनुहुन्छ के हो?
होइन होइन, यहाँ चाहिँ कथाले मागे अनुसार चल्नुपर्ने भएकोले गर्दा यहाँ हाम्रो दाइलाई एकदम रेस्क्यु भन्नाले पछाडिबाट ठेल्नुभन्दा पनि माहौल तताउँदै अगाडि बढ्यो।
ए ठेल्दै। ल है, यसरी हामी जाँदैछौँ। यसरी चाहिँ हाम्रो साथीहरू एनर्जी ड्रिङ्क पिएर मात्रै उकालो चढ्न सकिन्छ भनेर पिउँदै गरेको अवस्था। खगेन सरहरू, बुद्धि सरहरू, ल हेर्नुहोस् है, यसरी आउँदै हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी शिवताल जाने क्रममा बाटोमा यो बाटो यसरी हुँदै हामी आएको थियौँ भने यो जङ्गलैभरि चाहिँ लाली गुराँसको बोट छ र यहाँ फुलेको थियो अस्ति चाहिँ चैततिर होला सायद, अहिले चाहिँ सुकिसकेको छ लाली गुराँस। ल हेर्नुहोस् है, यस्तो छ। र हामी अहिले चारजना जाँदैछौँ र योभन्दा अगाडि पनि जाँदै हुनुहुन्छ र पछाडि पनि आउँदै हुनुहुन्छ चारजना। यसरी हामी जाँदैछौँ है। ल बाँकी कुरा म माथि देखाउने छु। ल यसरी हामी उकालो जाँदैछौँ, अब लगभग 1 किलोमिटर बाँकी छ। ल हेर्नुहोस् है, ल है उकालो कस्तो हुँदैछ यात्रा सरहरू, अनुभव सुनाऊ है। ठिक गाह्रो भएको छैन नि सर? हाम्रो गफ मिठो छ है, बाटो काटेकै थाहा भइरहेको छैन। ल हेर्नुहोस् है, यसरी हाम्रो सरहरू गफ गर्दै गर्दै जाँदैछौँ हामी। ल है, चाहिँ हामी शिवताल जाने क्रममा बाटोमा कोही पिरोङ भनिरहेको छ यहाँ चराले। ल हेर्नुहोस् है, यसरी जाँदैछौँ हामी। यहाँ चरा पनि कराइरहेको छ, उकालो छ। ल यसरी हामी जाँदैछौँ। यहाँ तल कराउँदैछ, कोही पिरोङ हुँदैछ, कराउँदैछ चरा। यहाँ हेर्नुहोस्, ठुलो ढुङ्गा छ भने यहाँ ओडार रहेछ। ल यहाँनिर ओडार रहेछ है। ओहो, यहाँ बस्ने ठाउँ। ल हेर्नुहोस्, यहाँनिर यसरी बस्ने ठाउँ छ है, ओडार यहाँ चाहिँ रहेछ। ल पानी परे पनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। ल हेर्नुहोस् है, अहिले हामी यसरी जाँदैछौँ शिवतालतिर। ल हेर्नुहोस् है, हेर्नुहोस् यहाँ पछाडि यस्तो छ है, बस्ने ठाउँ रहेछ। यहाँ मान्छेहरू बस्दो रहेछ।
खाजाहरू खाने, पानी पर्दाखेरि यहाँनिर मजाले चाहिँ ओत लाग्न सकिँदो रहेछ। बस्ने ठाउँहरू पनि छ, गजब छ है। ल हेर्नुहोस्, यसरी हामी गइरहेको छौँ। हाम्रो सरहरू गफ गर्दै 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 जाँदै हुनुहुन्छ, म पछि पछि पछ्याइरहेको छु। हेर्नुहोस् है, अहिले हामी बिल्कुल यो लेक पर्दो रहेछ। यहाँ निगुरेहरू पनि ल हेर्नुहोस्, यहाँ सानो रहेछ यो निगुरे। यहाँ ल हेर्नुहोस् है, यहाँ हामी देख्न सक्छौँ यहाँनिर निगालोहरू पनि, यहाँनिर हेर्नुहोस् निगालोको बोटहरू पनि छ यहाँनिर, सानो छ। यो लेक पर्दो रहेछ, एकदमै रमाइलो छ बाटो पुरा यस्तो छ, निगालो घारी रहेछ। यहाँबाट बाटो यसरी जाँदैछ। ल है, यो चाहिँ लेकतिर पाउँछ विशेष गरेर। यो झ्याउ भन्छन्। यो चाहिँ याङबेन बनाएर, याङबेन हो कि याङबेन होला, बनाएर चाहिँ खाने काम हुन्छ। ल हेर्नुहोस् है, यस्तो छ, यसलाई झ्याउ पनि भन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी उकालो जाँदैछौँ, पुरै लेक पर्दो रहेछ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँदैछु, यो थुप्रै रहेछ तपाईँको। ल अहिले चाहिँ हामी करिब करिब 1 किलोमिटर मात्रै बाँकी छ माथि पुग्नको लागि। अहिले बाटोमा साह्रै गाह्रो भयो, उकालो छ, बामे सर्दै सर्दै आएको म त। अहिले यहाँनिर खाजा खाँदैछौँ, राजेश छिलिङ भाइ र मैले चाहिँ चाउचाउ बिस्कुटहरू खाँदैछौँ। कस्तो छ अहिले यात्रा, कस्तो भइरहेको छ र भोक कतिको लागेको थियो?
यात्रा राम्रै छ होइन। म चाहिँ योभन्दा अगाडि नै आएको थिएँ, अनि यसपालि चाहिँ अब अगाडि नै गइसकेको थिएँ भने, अनि यसपालि चाहिँ अब केही नास्तै खाएर जाउँ भन्ने हिसाबले चाहिँ।
आज म नआएको भए बाँच्ने अवस्था थिएन होइन?
अलिक गाह्रै थियो नि।
यहाँ अहिले यो नास्ता पानी चाहिँ मैले झोलामा बोकेको थिएँ र काम लाग्यो होइन, नत्र निकै गाह्रो नै भइसकेको थियो।
नास्ता पानी त खानै पऱ्यो। हो।
म पनि यहाँनिर तपाईँको बामे सर्ने अवस्थामा आइसकेको थिएँ, धन्न खाएर अहिले हामी रेडबुलको यहाँनिर मैले रेडबुलको यहाँ पानीमा मिसाएर यहाँनिर खाँदै जाँदैछु। यो चाहिँ तर मैले यो व्यक्तिगत हो, अघि नै राजेश छिलिङले चाहिँ एउटा पिइसकेको अवस्था छ भने हामी यसरी जाँदैछौँ। मैले के पो देखाउन आँटेको, ए यो यहाँ हेर्नुहोस्, यहाँनिर फेरि पनि झ्याउ भन्छ यो याङबिन बनाएर चाहिँ मजाले चाहिँ नि यो सुँगुरको मासु आन्द्राहरूसँग, विशेष गरेर सुँगुरको आन्द्रा रक्सीसँग चाहिँ बनाएर मिठो हुन्छ यो चाहिँ। यो थुप्रै रहेछ, यो लेक पर्दो रहेछ होइन, होइन भाइ, लेक पर्दो रहेछ। यो थुप्रै झ्याउहरू पाउँदो रहेछ यहाँ, निगालो पनि यहाँ यस्तो छ। ल हामी यसरी जाँदैछौँ है। यहाँनिर पानी रहेछ, यो शिवताल जाने बेलामा चाहिँ यहाँ पानी रहेछ है सानो।
एकदम ओरिजिनल चिसो पानी।
यो चाहिँ पहिलाको जस्तो याद आयो गाउँघरमा होइन, यसरी कुवातिर पानी यसरी थापेर खाने गरिन्थ्यो, त्यही याद आयो आज। ल यहाँ हेर्नुहोस् है, एउटा सानो यहाँ पात राखेर चाहिँ यहाँ पानी सानो झर्दैछ, यही यसरी पेप्सीमा भरेर पिउँदै जाँदैछौँ हामी। दर्शक महानुभावहरू, अहिले हामी लगभग 4 घन्टा हुन आँट्यो बेस क्याम्पबाट दुमलिङ दार्चुलाबाट हिँडेको। अहिले उकालोमा जाँदैछौँ। अक्सिजन कम हुँदो रहेछ यहाँ, निकै हाइट पर्दो रहेछ, उकालो एकदम गाह्रो छ यहाँ, सास फेर्न पनि गाह्रो, खुट्टा पनि चलिरहेको छैन, गाह्रो छ। ल यस्तो छ हेर्नुहोस् है बाटो यसरी उकालो हो माथि छिलिङ जाँदैछ। आमामामा यस्तो उकालो छ, शिवताल जाने बाटो चाहिँ यस्तो छ। ल हेर्नुहोस् है हामी निकै माथि आइसक्यौँ, लगभग 4 घन्टा हुन आँट्यो। ल यसरी हामी जाँदैछौँ। अझै पनि माथिको डाँडादेखि पनि निकै पर छ भन्ने कुरा आएछ। ल हेरौँ कति टाइम लाग्छ। यो भिडियो चाहिँ एकदम रमाइलो बनाएको छ है, हेर्नु होला। चाहिँ हामी 4000 भन्दा निकै माथिको हाइटमा आएको छौँ। त्यो भएकोले गर्दा पनि हेर्नुहोस् हिमाल यति मजाले देखिरहेको छ, पारिपट्टि हिमालै हिमाल। ल हेर्नुहोस् है, यति सुन्दर देखिरहेको छ हिमाल। Wow nice. यसरी पारिपट्टि इन्डिया। ल हेर्नुहोस् है, हामी यसरी जाँदैछौँ। उकालो एकदम नाक ठोकिने उकालो छ, गाह्रो छ। साथीहरू माथि पुगिसके, कोही कोही पछाडि आउँदैछ। सम्पूर्ण दर्शक महानुभावहरू, हेलिकप्टर इन्डियाको भारतको सिमानाको आसपासमा यसरी हेलिकप्टर दैनिक रूपमा 3-4 पल्ट चाहिँ यसरी अवलोकन गरिरहेको छ। ल हेर्नुहोस्, यसरी अहिले हिमालको छेउछाउतिर यसरी सीमा क्षेत्रतिर निगरानी गर्दैछ। हेर्नुहोस् है, हेलिकप्टर इन्डियाको यसरी निगरानी गर्छ भने हाम्रो नेपालको त न हेलिकप्टर न सुरक्षाकर्मी नै केही हुँदैन। हेर्नुहोस् त, इन्डियाको चाहिँ तपाईँको दिनमा 4-5 पल्ट यसरी हेलिकप्टरले निगरानी गरिरहेको हुन्छ, उनीहरूको क्षेत्रमा टेरिटोरीमा यसरी गरिरहेको हुन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, हेलिकप्टर उता जाँदैछ, त्यो हिमालको तल तलबाट निगरानी गर्दैछ आफ्नो क्षेत्रमा। यस्तो विकसित छ हाम्रो नेपाल भनेको केही छैन, गाह्रो छ हौ। सरकार ध्यान देऊ है, हाम्रो पनि क्षेत्रमा हेलिकप्टर दैनिक रूपमा 4-5 पल्ट उडाउँ है। है हामी अहिले 4000 हाइटमा छौँ है, हामी यसरी जाँदैछौँ। पारिपट्टिको हिमाल हेर्नुहोस्, यसकै लेभलमा पुगिसक्यौँ हामी। हेर्नुहोस् है, वाउ। हामी यसरी छिलिङ, राजेश छिलिङ चाहिँ माथि जाँदैछ अगाडि अगाडि, मलाई थर्काउँदै धम्काउँदै अगाडि जाँदैछ है। ल झोला छोडिदिन्छु भन्दै मलाई धम्काउँदै जाँदैछ है। ल हेर्नुहोस्, मेरो झोला बोकिरहेछ, हेल्प गरिरहेछ, मलाई मोटिभेट गर्दैछ। म चाहिँ अलि गाह्रो छ, सकिरहेको छुइनँ। ओह गाह्रो छ नि त हौ। ल यसरी राजेश छिलिङ जाँदैछ। बाबाहरू, लाली गुराँसको बोट यहाँनिर हेर्नुहोस् त, अस्ति फुलेर पनि यसरी सुकिसकेको छ फुल। हेर्नुहोस्, आमामामा, लाली गुराँसको बोटै बोट रहेछ यहाँ हेर्नुहोस्। ओहो साह्रै राम्रो रहेछ यो। चैततिर लाली गुराँस फुल्ने टाइममा चाहिँ यहाँनिर रमाइलो हुँदो रहेछ उकालोमा। चार पाउले बामे सर्दै भए पनि यहाँ हेर्नुहोस् त, लाली गुराँसको बोट सुकिसकेको छ यहाँ फुल चाहिँ। ओहो हो, ल हेर्नुहोस् है, आमामामा, ल यस्तो छ, बबाल छ है। ल हेर्नुहोस् है, लाली गुराँसको बोट सुकिसकेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी दुमलिङको दार्चुलाबाट बेस क्याम्पबाट हिँडेको, हामी 4:30 बजे लगभग हिँडेको। अहिले हामी 9 बज्न लाग्यो। शिवताल पुग्न पुग्न लागेको छौँ भने यो निकै माथिको हाइटमा हामी छौँ भने म तपाईँहरूलाई देखाइरहेको छु। यो अत्यन्तै सुन्दर सुन्दर दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हिमाल यसरी छ। हामीले यो जुन पवित्र ठाउँ ताल, शिवताल जाने क्रममा माननीय हर्क साम्पाङलाई हामी सम्झिरहेको छौँ, हामीले मिस गरिरहेको छौँ। किनभने माननीय हर्क साम्पाङले गर्दाखेरि आज हामी चाहिँ जन्मेका छौँ। माननीय हर्क साम्पाङले गर्दाखेरि हामी अहिले देशको विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ नि यसरी घुम्ने अवसर पनि मिलेको छ र हामीले न्युजहरू सम्प्रेषण गर्न पनि पाएको छौँ भने माननीय हर्क साम्पाङलाई हामी यो निकै नै पवित्र ठाउँबाट चाहिँ सल्युट गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ, we miss you भन्न चाहन्छौँ। उहाँको जुन देश बनाउने अभियान अत्यन्तै राम्रो छ र त्यसमा हातेमालो गर्नको लागि, काँधमा काँध साथमा साथ दिनको लागि चाहिँ हामी अहिले दार्चुलामा छौँ। झोलुङ्गे पुल निर्माण कार्यमा हामी छौँ। न्युजहरू देश विदेशमा रहेका नेपालीलाई चाहिँ हामीले सम्प्रेषण गरिरहेको छौँ। यसरी हामी चाहिँ अहिले दार्चुलामा छौँ भने अहिले हामी यो माथिको पवित्र ठाउँ शिवतालतिर हामी अगाडि बढिरहेको छौँ भने यहाँनिर निकै फुल फुलेको रहेछ। यो बाटोमा जाँदा जाँदै म तपाईँलाई यो फुल पनि देखाउन चाहन्छु। एउटा सानो छ फुल, तर यो के को फुल भन्ने कुरा चाहिँ म अनभिज्ञ छु होइन, मलाई खासै थाहा छैन, तर तपाईँहरू दर्शकहरूलाई एक न एकजनालाई चाहिँ पक्कै पनि थाहा होला, भन्नु होला कमेन्टमा। ल यसरी हामी जाँदैछौँ। हाम्रो साथीहरू तल आउँदैछ चारजना भने माथि चारजना गइसकेको अवस्था छ। यसरी हामी जाँदैछौँ। ल 4जना माथि, 5जना, 6जना, 7 8 9 भनेपछि 3जना चाहिँ तल आउँदै रहेछ, होइन 2जना 4जना आउँदै रहेछ। ल यसरी चाहिँ हामी गइरहेको छौँ। अत्यन्तै राम्रो भिडियो बनेको छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमाग मसँग सहारा नमाग। ल हेर्नुहोस् है, यस्तो रमाइलो ठाउँमा छोटो लाइनमा गीत गाएको छ। चाहिँ हामी बाटोमा जाने क्रममा यहाँनिर ठुल्ठुलो रुखहरू रहेछ। यो के को रुख हो यस्तो होइन, निकै नै छ यहाँनिर। हेर्नुहोस् ल, लेक पर्दछ, त्यो भएकोले गर्दा पनि ल हेर्नुहोस् है, लेकतिर पाइने रुखहरू, निगालोहरू होइन, फुलहरू यो बाटोमा सानो सानो फुलिरहेको छ। रमाइलो पो छ है। ल शिवताल दार्चुला दुमलिङबाट शिवताल ताल जाने क्रममा मैले भिडियो तपाईँहरूको लागि बनाएको छु। ल हेर्नुहोस् है, अत्यन्तै सुन्दर छ, अझै उकालो छ। यसरी गइरहेका छौँ। ल हामी ओझेलबाट घाम देख्ने ठाउँ आइपुग्यौँ है। वाउ, रमाइलो छ। ल सूर्योदय घाम देख्यो है फाइनल्ली। आमामा राति आएको, अहिले ल हेर्नुहोस् घाम देखियो। यसरी हामी जाँदैछौँ, बाटो यस्तो छ है। ल वाउ, अत्यन्तै सुन्दर रहेछ। यसरी लेकतिर ट्रेकिङ जस्तो भएर हामी जाँदैछौँ। पुग्न पुग्न आँटियो भन्ने कुरा छ शिवताल। ल यो माथिको डाँडादेखि अलिकति नजिकै छ भन्ने कुरा आयो। राजेश छिलिङ चाहिँ गएको गएकै छ, ऊ चाहिँ अलि यङ भएकोले हिँड्न सक्छ। मलाई चाहिँ निकै नै कठिन छ, गाह्रो छ। ल हेर्नुहोस् है, रुखहरू यस्तो हुन्छ लेकतिर। ल यसरी छ है, हामी यसरी आउँदै जाँदैछौँ मासतिर। ल है, यो फुल हेर्नुहोस्, के को फुल हो त्यो चाहिँ थाहा भएन। यो चाहिँ मेरो special someone, this is for you. यो चाहिँ सम्पूर्ण दर्शकहरूको लागि, मैले अघि जोक मात्रै गरेको। यो चाहिँ सम्पूर्ण 3 करोड नेपालीको लागि चाहिँ यो अत्यन्तै ऐतिहासिक दार्चुला दुमलिङको पनि शिवताल नजिकै हामी पुगिसकेका छौँ र यो फुल भेटियो बाटोमा। यो चाहिँ 3 करोड नेपालीको लागि चाहिँ यो पवित्र भूमिबाट सुन्दर फुल 3 करोड नेपाली दर्शकहरूको लागि है त। हेर्नुहोस् आमा, यति सुन्दर छ यार। वाह, हामी करिब करिब निकट नजिक आइसकेका छौँ, शिवतालको बाटोमा जाँदैछौँ। यो पनि लालीगुराँसै रहेछ। ल हेर्नुहोस्, लालीगुराँस सेतो फुल छ होला होइन, सेतो लालीगुराँस। ल लालीगुराँसको बगान रहेछ। ल है, यस्तो छ है, पुग्न लाग्यो। ल सुन्दर हिमाल हेर्नुहोस् है पर, आमामा यति दामी देखियो। ल हिमालकै हामी ठ्याक्कै सिधा आम्ने सामने भयो है हिमाल। वाउ, हिमाल हेर्नुहोस् है, हिमाल यति राम्रो सुन्दर छ। वाउ, दामी छ। ल अहिले चाहिँ हामी बिस्कुट खाँदैछु म, गाह्रो भयो त्यो भएर पानी र बिस्कुट खाँदैछु। हेर्नुहोस् है, यस्तो छ, दामी छ है। ल हिमाल यहाँनिर देखिँदैछ, यता पनि हिमालै हिमाल छ भने यो माथि पनि हिमालै छ, यहाँ पनि माथि हिमालै रहेछ। ए यस्तो दामी हिउँ परेको छ। महानुभावहरू, अहिले चाहिँ राजेश भाइले चाहिँ शिवताल जाने क्रममा बाटोमा चाहिँ नि फुल कलेक्सन गरेको छ। यो चाहिँ स्पेसली चाहिँ स्पेसल समवनलाई होइन अरे, यो हाम्रै श्रमदाताहरूको लागि भन्ने कुरा चाहिँ अहिले भर्खर मात्रै पनि भनेको छ मलाई होइन। जसले गर्दा पनि अत्यन्तै राम्रो छ, सुन्दर छ फुल। ल हेर्नुहोस् है, तपाईँहरूले पनि यो फुल हेरेपछि राम्रो लाग्नेछ सायद, गजब छ। ल फुलै फुलको मौसम तिमीलाई
बगैँचामा तिमीलाई रोजे मैले भनेको गीत जस्तै हैन?
फुलै फुलको मौसम भने जस्तै हैन? ल हेर्नुहोस् है, यसरी चाहिँ फुल गजबको छ।